यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता पूर्व मन्त्री अमनलाल मोदी हुनुहुन्छ। मोदीजी,
हजुर नमस्कार,
के छ हालखबर?
आराम छ हजुर,
ठिक हुनुहुन्छ होइन?
ठिकै छ।
माओवादी पार्टी चाहिँ ठिक छ कि बेठिक छ?
माओवादी कहिले पार्टी ठिक छ, राम्रो छ त। त्यही भएर यो देशमा
राम्रो छ। कसरी राम्रो छ? जनताको बिचमा तपाईँहरूको पर्फर्मेन्स देखिएन
के पर्फर्मेन्स देखिएन? यो देशको भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा यो इतिहासमा आजसम्मको सरकारको इतिहासमा कसैले गरेका छन्?
होइन? के गर्नुभयो तपाईँहरूले?
के गरिन भन्नु न, 1 2 3 भन्नु न मलाई।
एउटा माखो पनि मार्न सक्नु भएन भनेर भन्छन् मान्छेहरू सरकारमा रहँदाखेरि,
मान्छेले, कुन मान्छेले? एमाले काङ्ग्रेसका मान्छेले?
जनताले भन्छन् नि।
एमाले काङ्ग्रेसका मान्छेहरूले भन्छन् त, भन्छ
अब संसदमा तपाईँहरू छ नि मुठभेडको तयारीमा हुनुहुन्छ अमनलाल मोदीजी।
एमाले।
हिंसा शब्द नसकेसम्म माओवादीले संसद अवरोध जारी राख्ने हो
हजुर, त्यो हेर्नुहोस्, एउटा मात्रै विषय होइन। हामीले यो संसदीय दलमा 4-5 वटा विषय प्रवेश गरिसकेका छन्। अब एउटा पहिलो चाहिँ हिंसा शब्द प्रयोग गरेको कारणले यो चाहिँ जुन तरिकाले शान्ति प्रक्रियासँग जोडेका विषयवस्तुहरू छन्, ती शान्ति प्रक्रियासँग जोडेका विषयवस्तुलाई र एउटा चाहिँ यो सम्झौता भइसकेका विषयवस्तु संवैधानिक रूपमा चाहिँ संविधानमा लेखिसकेपछि उहाँहरू नेकपा एमालेका साथी जुन उचालिराख्नु भएको छ त्यसको विरुद्धमा हामी लाग्ने छ। क्वेसन हिंसाको कुरा होइन। जनताले अहिलेसम्म यो देशमा परिवर्तनका एजेन्डाहरू, यो देशमा चाहिँ जुन तरिकाले परिवर्तनका एजेन्डा बनेर यहाँसम्म आउने क्रममा त्यो विभिन्न राजनीतिक दल 2007 सालमा नेपाली काङ्ग्रेस, 2028 सालमा पनि यहाँ तत्कालीन माले, अथवा 2046 सालमा पनि आन्दोलन, अर्थात् विभिन्न आन्दोलन या मधेस आन्दोलन या मैले संसदमा पनि प्रश्न गरेको थिएँ। कुनै समयमा झापा आन्दोलन 28 सालमा भयो, पृथ्वीले अनुसार एकीकरणको नाममा किर्तिपुरमा चाहिँ त्यतिखेर पनि एउटा चाहिँ कयौँ मान्छेहरू हताहत भएका थिए। यीलाई के भन्ने? रावण र चाहिँ तपाईँलाई चाहिँ रामको युद्ध भयो, रामले जिते, त्यतिखेर न्यायको पक्षमा कुरा गरे, त्यो के भन्ने भन्दा हर कुराहरूको सङ्घर्ष हुन्छ, हर कुराको परिवर्तनको बेलामा हुन्छ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति, सङ्घीयता समानुपातिक समावेशी लोकतन्त्रको निम्ति यो देशमा सबभन्दा आहुति दिने माओवादी आन्दोलन हो। आज जुन तरिकाले चाहिँ नेपाली काङ्ग्रेस र एमाले आज राज गरिरहेका छन्, माओवादीले बनाइदिएको फुलबारीमा उहाँहरू त्यो फुलबारीमा खेलिराख्नु भएको छ। यो देशमा चाहिँ राजाहरूको शासन थियो, ती राजाहरूको शासन एकलौटी रूपमा चाहिँ नेकपा एमाले र तत्कालीन नेपाली काङ्ग्रेसका जेलमा बस कैयौँ मान्छेलाई थुनेका थिए। ती सबै कुराहरूलाई माओवादी आन्दोलनले गर्दा अनि हिंसा भन्ने यो प्रश्न गम्भीर उठाएको कारणले हामी संसदमा प्रतिवाद गरिरहेका छौँ।
होइन? अहिले प्रतिवाद गरिराख्नु भएको छ, तर पनि त हिंसा शब्दलाई सभामुखले नि भन्नुभयो नि त होइन? के भन्नुभयो तपाईँलाई थाहा छ? असंसदीय होइन भनिदिनु भयो देवराज घिमिरेले।
यही त भनिरहेको छ, उहाँहरूले भनिराख्नु भएको छ, ठिक छ। उहाँहरूलाई लागेको कुरा, सभामुखले लागेको कुरा हामीलाई बेठिक लागेको त हामी प्रतिवादमा लागिरहेका छौँ। म त्यता जान चाहन्न ऋषिजी, एउटा अर्को कुरा पनि प्रसङ्ग गर्नुपर्ने। त्यसो त सभामुखलाई बेठिक लागेको र हामीले त्यसको प्रतिवाद गरिरहेका छौँ। सभामुखले त्यहाँ बस्ने बित्तिकै जे पनि प्रयोग गर्न पाइँदैन। सभामुखले त्यसो त त्यहाँ ऋषिजीलाई प्रधानमन्त्री घोषणा गर्न पाइन्छ? त्यसको विधि छ, संवैधानिक प्रश्न छ, नियावली छ, कानुनी छ। त्यहाँ पनि त कानुनले चल्ने होला नि त। संसद भनेको त मनले सभामुखले चलाउने कुरा मात्रै होइन, त्यहाँ पनि त नियावली छ।
तर सभामुख देवराज घिमिरेले पछिल्लो समय सदन जसरी सञ्चालन गरिराख्नु भएको छ, राम्रोसँग होइन, तटस्थ भएर निष्पक्ष भएर चाहिँ सदन सञ्चालन गरिराख्नु भएको छ, सबैले त्यही भन्छन् फेरि
लाग्छ त्यस्तो जो नेपाली काङ्ग्रेसको दृष्टिकोणले हेऱ्यो भने, नेकपा एमालेको दृष्टिकोणबाट हेऱ्यो भने, माओवादीको दृष्टिकोण र बालेन शाहको दृष्टिकोणमा हेर्नु हो भने, जो समाजमा चाहिँ भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा हेर्नु भने ती त्यस्तो देखिँदैन।
होइन?
आँखा पनि त
सभामुखको भूमिका त ठिक छ नि, तपाईँहरूको सभामुखप्रति आक्रामक रूपमा चाहिँ आउनुपर्ने, सभामुखलाई छ नि गाली गर्नुपर्ने कारण छ र?
हामी सभामुखलाई कहाँ गाली गर्छौँ? सभामुखलाई त हामी सम्माननीय भन्छौँ। सभामुखलाई भुलेर हामी जो सभामुखलाई हामी सम्माननीय सभामुख महोदय भन्छौँ, असंसदीय हामी शब्द त प्रयोगै गर्न सक्दैनौँ संसदको यात्रामा। त्यसैले यो कुरा मात्रै त्यहाँ नभइकन र अर्को महत्त्वपूर्ण कुरा हाम्रो चाहिँ यो विषयलाई जस्तो हिंसाको कुरा मात्रै होइन, अब अर्को सँगसँगै महत्त्वपूर्ण सार्वजनिक लेखा समितिका चाहिँ क्वेसन आयो। लेखा समितिका सभापति तपाईँलाई चाहिँ अहिलेको देखिराख्नु भएको छ चाहिँ के अरे सहकारीको ठगीको कति 11 करोड 12 करोड, त्यसको बारेमा पनि एउटा गम्भीर प्रश्न, त्यो पनि छानबिन गर्नु पर्यो। अर्को प्रचण्ड नेतृत्वको सरकारले जुन तरिकाले भ्रष्टाचारको फाइल खोलेका थिए, बालुवाटारको कुरा, अनि के अरे भुटानी शरणार्थीको कुरा, गिरिबन्धुको कुरा उठिरहेको थियो, ललिता निवास, अझै कैलालीको कुनै भ्रष्टाचारको फाइलहरू नखोलेको कारणले अहिलेसम्म कुनै मान्छे बन्द गर्न गएको सरकार जस्तो देखियो। अर्को सरकार थियो प्रचण्डको सरकार, फाइलहरू खोल्ने, भ्रष्टाचारलाई कारवाही गरी सुशासन दिनुपर्छ। यो सरकार चाहिँ पुरै भ्रष्टाचारलाई रोक्ने, फाइलहरू बन्द गर्ने भन्ने किसिमको जो देखियो, त्यसको चाहिँ हामी संसदमा प्रतिवाद गर्न निम्ति संसदमा अवरुद्ध गरेका छौँ। चौथो कुरा, यो देशमा काहीँ प्रश्नहरू संवैधानिक रूपमा यदि गल्ती गरेका छन् उपसभामुख, हामीलाई कुनै आपत्ति छैन, काहीँ यदि अपराध गरेका छन् ठिक छन्, तर जुन चाहिँ संसदमा कानुनमा संवैधानिक समितिमा अहिलेको चाहिँ उपसभामुख एउटा सदस्य भएको कारणले प्लानमा जतिखेर उहाँहरू सरकारको प्रतिपक्षमा हुन्थ्यो, ओपोजिटमा हुन्थ्यो, सरकारमा होइन विपक्षमा हुन्थ्यो, त्यतिखेर यो कुरा उठाएन। जब उहाँहरू बहुमत दुई तिहाई चाहियो। अर्को गजबको कुरा, यदि चाहिँ साँच्चै उहाँहरूले त्यो छोड्ने हो, उहाँहरूलाई क्वेसन लाग्ने बित्तिकै राजीनामा दिनुपर्ने हो भने उपसभामुखको अर्को प्रश्न गर्नु पर्यो। अस्ति भर्खर चाहिँ हाम्रो चाहिँ सूचना तथा सञ्चार मन्त्री आइजिपीको मुख थुत्नुपर्ने भन्नुभयो, उहाँलाई चाहिँ निलम्बन गर्नु पर्यो। अहिलेको प्रधानमन्त्रीलाई गिरिबन्धुको कुनै कुरा आरोप लागेका छन्, त्यसलाई चाहिँ उहाँहरूले राजीनामा दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ
होइन, तपाईँले चाहिँ नि जुन मुद्दा उठान गर्नु भएको छ नि व्यक्तिगत मुद्दा भयो क्या, राष्ट्रिय एजेन्डा बोक्नुहोस् न। माओवादी पार्टी आज प्रतिपक्षमा पुग्ने बित्तिकै आत्तिएको छ, अत्तालिएको छ, सत्ता बिना तपाईँको पार्टी छ नि बस्न सक्दैन भने यो सङ्केत हो।
हामी सबभन्दा खुसी छौँ जनतालाई, होइन हामी सबभन्दा खुसी छौँ ऋषिजी। हेर्नुहोस्, हामी
पानी बिनाको माछा र सत्ता बिनाको माओवादी,
हो त्यस्तो लाग्यो, किन त्यस्तो भाष्य निर्माण किन गर्नुभयो माओवादी?
त्यही देखियो त बाहिर। किन हतारिएको भन्नुहोस् न अमनलाल मोदीजी?
सुन्नु न ऋषिजी, सुन्नु,
प्रतिपक्षमा पुग्ने बित्तिकै सबै कुरा चाहिँ अब खत्तम भयो, बर्बाद भयो भनेर भन्ने मिल्छ?
तपाईँ त्यस्तो भन्नुहुन्छ ऋषिजी, म खालि इतिहास एउटा कोट्याइदिउँ। 2052 सालमा माओवादीहरू मर्न हिँडेका मान्छे, देश र जनताको निम्ति बलिदान दिनु, यो देश परिवर्तन गर्नुपर्छ, यो देशमा सम्पूर्ण मान्छेले अधिकार प्राप्त गर्नुपर्छ भनेर हिँडेका मान्छेहरू, हामी त्यस्तो मान्छे भइसक्यौँ, त्यस्तो भ्रममा नपार्नुहोस्। अर्को एउटा गम्भीर कुरा, 2048 सालदेखि उहाँहरू शासन सत्ता पुरा वैभव पुरा राजसी नेपाली काङ्ग्रेस एमाले शासन सत्ता चलाउँदा कति वर्ष चलाए, कति वर्ष कल्पना गर्नुहुन्छ? हामी त्यस्तो छैनौँ र देशलाई परिवर्तन गर्नको निम्ति, यो देश ठिक ठाउँ ल्याउनको निम्ति माओवादी आन्दोलन जुन तरिकाले यत्रो ठाउँ बलिदान गरेको, अहिले पनि यो देशमा अझै खाँचो छ। एकपल्ट भ्रष्टाचार, पुरै भ्रष्टाचारले एकदम पुरै क्यान्सर बनाइसकेको छ देशमा। सुशासनले जनतालाई कुनै आहात दिएको छैन, सुशासनको नाममा जनतालाई आहात दिइराखेका छन्। त्यसको पक्षमा हामी यो देशमा एकपल्ट फेरि पनि माओवादी रिभाइभ हुनुपर्छ र हामी काहीँ कतै अलिअलि बिग्रिराखेका थियौँ, हामी काहीँ न काहीँ सत्तामा एकदम पुरै चाहिँ मरिहत्ते गरेका छौँ। हामीले प्रतिपक्ष बनाइदिएको कारणले नेपाली काङ्ग्रेस र एमालेलाई हामी
होइन, अब तपाईँहरू यतिखेर सडक आन्दोलनको तयारीमा पनि हुनुहुन्छ, प्रचण्डले हिजो भन्नुभयो अब हामी प्रतिवाद गर्छौँ, होइन? अब मलाई के बताउनुहोस् भन्दाखेरि पर्सि प्रधानमन्त्रीले सम्बोधन गर्दै हुनुहुन्छ सदनमा, भोलि सदन छ, भोलि सदन चल्छ चल्दैन, माओवादीको भूमिका के हुन्छ?
मेरो अब कसरी चल्छ? हामीले बैठकबाट संसदीय दलबाट निर्णय गरिसकेकोलाई निरन्तरता दिने जुन विषय उठाएका छौँ, भ्रष्टाचारको विरुद्धमा फाइलहरू खोल्ने कि नखोल्ने, खोल्नु पर्यो। जो मैले भने अघि पनि भने, भुटानी शरणार्थीमा देखिएका पात्रहरूले कारवाही भोग्ने कि नभोग्ने, त्यसपछि अमूर्त रूपमा चाहिँ तपाईँलाई चाहिँ उपसभामुखलाई कारवाही गर्ने, माओवादी यत्रो क्रान्ति आन्दोलन आज एउटा शान्ति प्रक्रिया टुङ्गो लागिसकेको विषयलाई हिंसा भन्ने शब्दमा संसदमा प्रवेश गराएर पुरै भाँड्न खोज्ने, यी विषयलाई जबसम्म निराकरण गर्दैन र देश र जनताको हितमा यो सरकार काम गर्दैन तबसम्म त सदन चल्नै सक्दैन नि।
होइन, तपाईँले उपसभामुख इन्द्र राणा मगरको कुरा गरिरहँदाखेरि अहिले उहाँलाई हटाउनु हुँदैन भनेर माओवादीले भनिरहँदाखेरि उहाँले पदीय आचरण विपरीत काम गर्नु भयो होइन?
ठिक छ, छानबिन गर्ने, उहाँलाई चाहिँ छानबिन गर्नको निम्ति के के गर्नुपर्ने यसको कुरामा हामीलाई कुनै आपत्ति छैन, छानबिन गर्नुहोस् उहाँहरूको विषय। तर मेरो फेरि पनि प्रश्न लाग्ने बित्तिकै प्रधानमन्त्रीलाई पनि क्वेसन लाग्यो, मैले अघि पनि भने गिरिबन्धु टी स्टेटको कुरामा लागेको छ भन्ने न्युजमा आउँछन्। त्यसपछि हाम्रो अहिलेको परराष्ट्र मन्त्री केमा आएको छन्, उहाँहरूलाई क्वेसन। अघि सूचना तथा सञ्चार मन्त्री पुरै चाहिँ तपाईँले मुख थुत्नुपर्छ भनेर चाहिँ आइजिपीको मुख थुत्नुपर्छ, प्रहरी प्रशासनको मनोबल गिराउन, यस्ता अपशब्द प्रयोग गर्ने यी सबै विषय, तमाम विषयवस्तुहरू दुनियाँ कुराहरू नहेर्ने। अनि त्यस अर्को कुरामा संवैधानिक समितिको सदस्यमा चाहिँ आफूको बहुमत नपुग्दा र आफ्ना पार्टीका कार्यकर्ता या आफ्ना भर्ती केन्द्र बनाउनु पुग्थ्यो त्यस्तो सोध्ने। त्यसो यदि क्वेसन हो भने साँच्चै फेर राजीनामा दिनु पर्यो नि, उहाँहरू पनि राजीनामा दिनु पर्यो सबैजना।
त्यसो भए अब सुन्नुहोस् न, राजीनामा कसले दिने नदिने त्यो आफ्नो ठाउँमा छ, गल्ती गर्ने सबैले राजीनामा दिनुपर्छ। सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलमाथि छानबिन गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो?
अब त्यो त होइन, यो देशको भ्रष्टाचार लागेको विषयमा यदि देखियो प्रमाण ल्याउनु सबैलाई कारवाही गर्नुपर्छ। किन ऋषिजी मात्रै देखिएको सबैलाई? तसर्थ क्वेसन उठिसकेपछि, सार्वजनिक मिडियामा आइसकेपछि, तपाईँहरूका जस्तै मिडियाकर्मी साथीले उठाइसकेपछि यो विषयलाई तपाईँहरू त्यसरी सोच्न सकिन्छ? तसर्थ उहाँहरूलाई जो सभापतिज्यूको प्रश्न उठेको छ त्यसलाई पनि जबसम्म क्लियर हुँदैन त्यसमा त एउटा कुरामा त अगाडि बढ्नु पर्यो।
त्यसो भए ऋषिकेश पोखरेलले बोल्नु पर्यो संसदमा, होइन?
अब बोल्ने नबोल्ने उहाँको कुरा हो, हामीलाई थाहा छैन।
तपाईँहरूको माग चाहिँ के त?
हाम्रो सुनिसक्नुभयो त लागेका
होइन, ऋषिकेश पोखरेललाई चाहिँ नि तपाईँहरूले अहिले बोल्न दिने कि नदिने संसदमा?
होइन। अब संसदमा किन हामी संसद अवरुद्ध गर्छौँ, किन बोल्ने? राजीनामा दिने नि।
उहाँले किन राजीनामा दिने?
यत्रो क्वेसन उठिसकेपछि त दिनु पर्दैन
होइन, प्रश्न त धेरै माथि उठेका छन्, सबैले राजीनामा दिँदै जाने।
हो। अब के गर्ने भन्नु त? त्यसो भए इन्दिरालाई राजीनामा दिनु लाउने किन लाउने?
तपाईँको पार्टीको बटम लाइन के हो?
हाम्रो बटम लाइनका यो देशमा भ्रष्टाचारहरूको फाइल नखोलेको कारणले खोल्नु पर्यो। हामीले जुन तरिकाले प्रचण्ड सरकारले सुशासनको पक्ष र भ्रष्टाचारको फाइल खोलेको कारणले जुन स्थगन गरेका छन् त्यसलाई पनि अबको रूपमा चाहिँ जुन अघिल्लो सरकार काम गरेका त्यसलाई अगाडि बढाउनु पर्यो। जो भ्रष्टाचारसँग अरू हाम्रो विषय छैन। एक दोस्रो, मैले अघि पनि भने शान्ति प्रक्रियासँग जोडिएका विषयवस्तुहरू, यो देश परिवर्तन क्रान्ति एउटा यहाँसम्म आउने हो, एउटा सबैको परिवर्तनका सबै उपभोग सबै जनताले गर्ने, अनि माओवादीले मात्रै त्यो दोषहरू थुपार्ने, माओवादी यो देशमा परिवर्तनको एजेन्डामा नलागिदिएको भए आज कहाँ हुन्थे? यो कुरा दोस्रो। तेस्रो कुरा, जो चाहिँ अहिलेको परिस्थितिमा विभिन्न आरोप लाग्ने बित्तिकै मान्छेहरू संवैधानिक प्रश्न उठेका कारणहरू संवैधानिक समितिमा चाहिँ आफू चाहिँ कमजोर छु भनेर ती कमजोरलाई चाहिँ प्लानमा चाहिँ यी सबै औम विषयको जबसम्म क्लियर गर्दैन, यी माग सम्बोधन गर्दैन, तबसम्म हामी संसद अवरुद्ध हुँदैन, अवरुद्ध रहन्छ।
अवरुद्ध रहन्छ, होइन? गजब छ है, जहिले पनि तपाईँले संसदलाई चाहिँ क्रीडास्थल बनाउनु भयो।
संसद क्रीडा, उहाँहरू क्रीडा स्थल, दुई तिहाईको क्रीडा स्थल उहाँहरूले बनाउनुहुन्छ अनि हामीलाई दिनुहुन्छ। माओवादी यो देशमा चाहिँ राम्रो 32 सिटले राम्रो काम गरिराखेको थियो अनि हटाइदिने संसदबाट हामीलाई हटाइदिने, के अरे सरकारबाट हटाइदिने, क्रीडा स्थल हामीले बनाएको 3 महिनामा चाहिँ फेरि अनि यस्तो कुरा ऋषिजी, तपाईँ जस्तो मिडिया जो यो देशको चाहिँ एउटा चाहिँ होनार मान्छे तपाईँ पनि एउटा चाहिँ दुःख गरेर आएको मिडियाकर्मी त्यस्तो हामीलाई नभनिदिनु न, होनारै हो नि तपाईँ।
Thank you so much अमनलाल मोदीजी, thank you so much, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, मलाई आफ्ना विचार राख्नु धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली